भ्रष्टाचार विरोधी लडाईँले पार्टीप्रति जनतामा विश्वास बढेको र अर्को निर्वाचनमा 2064 को भन्दा ठूलो बन्ने प्रचण्डको दावी। चर्चाका 3 प्रकरणको निष्पक्ष छानबिन गरे औंलामा गर्न सक्ने मात्रै नेताहरू बाँकी रहने रवि लामिछानेको भनाई। रेशम चौधरीको मुद्दामा फैसलाको पूर्णपाठ, सरकारबाटै संविधानको उल्लङ्घन, पूर्व योजना अनुसार घटाइएको क्रूर घटना भएको दावी। प्रचण्ड सर्वोत्कृष्ट राजनेता रहेको र उहाँसँग देशलाई नेतृत्व गर्ने क्षमता रहेको जनार्दन शर्माको दावी। एमालेलाई अर्थमन्त्रीको जवाफ, सरकार बाहिर बस्नै नसक्ने मनस्थिति बनाउनु ठिक होइन। एमाले मञ्चमा अध्यक्ष बाहेकका अन्य नेताहरूका तस्बिर प्रयोग नगर्ने। नेपालको बिजुली बंगलादेश बिक्रीका लागि सहमति, पहिलो चरणमा 40 मेगावाट जाने। गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा राखिएको प्रति गम्भीर बन्न सरकारलाई राप्रपाको आग्रह। सङ्खुवासभा कारागारमा पाशविक यातना दिएर 2 कैदीलाई मारेको अनुगमन टोलीको निष्कर्ष। चलचित्र जुलेबीको भूमिका निर्वाह गर्नु अहिलेसम्मकै गाह्रो काम रहेको सुरक्षा पन्तको दावी। र सन्दीप लामिछानेको मुद्दामा बिहिबार पनि बहस भएन, गौशालाकी आमाको जन्ममिति प्रमाणीकरण गर्न आदेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी आफै रूपान्तरणको बाटोमा अगाडि बढेको बताउनु भएको छ। 20औं दौरम्बा स्मृति दिवसमा रामेछापमा आयोजित कार्यक्रममा बोल्दै उहाँले जनयुद्ध दिवस, राष्ट्रिय दिवस र शहीदहरू राष्ट्रिय शहीद घोषणा गर्दा गर्व लागेको बताउनुभयो। उहाँले जुनसुकै पार्टी वा पक्ष भए पनि परिवर्तनको प्रक्रियामा ज्यान गुमाउने प्रति सम्मान गर्नै पर्छ। बन्दुक बोकेर परिवर्तनका लागि लड्यौं, हामीले लडाईँ जारी छ भन्यौं, तर हामी कहीँ न कहीँ अल्मल्याउँ। अहिले फेरि हामीले त्यस दिशाको बाटो पहिल्याएका छौं। जनप्रतिनिधिको जिम्मेवारी माओवादीले नै लिन पर्ने भन्दै गहिरो बोधका कारण सुशासनको अभियान सुरु गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यही वा अन्य कारणले पनि गठबन्धनभित्र कुनै समस्या छैन, हामी एक ढिक्का भएका छौं। पार्टीले सुरु गरेको समाजवादको लडाईँ र सरकारले सुरु गरेको सुशासनको लडाईँ एक आपसमा सम्बन्धित छन्। अब पार्टी सबै नेताहरू घर घरमा पुग्नुपर्ने बेला भएको छ। जनताको हितमा काम गर्नु बाहेक अर्को कुनै पनि विकल्प नभएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, अर्को निर्वाचनसम्म जाँदा माओवादी 2064 को भन्दा बलियो शक्ति भएर आउने छ। देशभित्रका केही ठूला योजनाहरू कार्यान्वयन गर्नेमा मेरो ध्यान केन्द्रित छ, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफ्नो आलोचकहरूलाई आगामी निर्वाचनबाट जनताले जवाफ दिने बताउनु भएको छ। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले क्विन्टल सुन एयरपोर्टबाट बाहिरिँदा पनि सरकारले केही गर्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ मलाई ढोका खोलिदियो भनेर पनि विवाद गरिएको छ। नेपालको एयरपोर्टमा तस्करहरूलाई क्विन्टलका क्विन्टल सुन छिराउन ढोका खोल्नेहरूको विरोध गर्नुहोस्, अरू ढोकाको विरोध गर्नु अहिले जरुरी छैन। तिनको विरोधमा हामी उत्रन्छौँ र उत्रेका पनि छौँ। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन छिरेको छ। उहाँले अहिले कारबाहीमा आएको ललिता निवास नक्कली शरणार्थी प्रकरण र सुन प्रकरणको सत्य तथ्य छानबिन गरे औलामा गर्ने मात्रै नेता बाँकी रहने बताउनुभयो। उहाँले इमान्दारितापूर्वक छानबिन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। उहाँले आगामी निर्वाचनमा पार्टी संगठनलाई बलियो बनाएर पहिलो पार्टी बनेर देशको फोहोर सफा गर्ने बताउनुभयो। जनताको मुद्दामा बोल्न नसक्नेले राजनीतिबाट विदा हुन पर्ने उहाँको भनाइ छ। टिकापुर हत्याकाण्डका मुख्य दोषी रेशम चौधरीको रिहाई गर्ने सरकारको कामलाई सर्वोच्च अदालतले संवैधानिक उल्लङ्घन भएको व्याख्या गरेको छ। सर्वोच्चले टिकापुर काण्डका प्रकरणमा चौधरीलाई दोषी ठहर गरेर जन्मकैदको फैसला गरे पनि सरकारले आमाफी दिने सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा आमाफी दिनुभएको थियो। रेशम चौधरी बारेमा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले संविधानको उल्लङ्घन सरकारबाटै भएको जनाएको छ। लोकतान्त्रिक संस्कारको संस्थागत विकास भइ नसकेको नेपाली समाजमा राजनीतिक शक्तिको आडमा आपराधिक कार्यलाई समेत राजनीतिक रूप दिने वा अपराधको राजनीतिकरण वा राजनीतिको अपराधीकरण गर्ने जोखिम सधैँ रहिरहेको हुने पूर्णपाठमा उल्लेख छ। फैसलामा रेशम चौधरीको बाँकी कैद सजाय माफी दिने सरकारको निर्णयले रगत लतपतिएका हातहरूले राजनीतिक संरक्षण पाएको पुष्टि गर्छ भन्ने उल्लेख छ। रगतमा लतपतिएका हातहरूले राजनीतिक संरक्षण प्राप्त गरेकोमा देशको फौजदारी कानूनले निषेध गरेको आपराधिक कार्य गरेका व्यक्ति नै ठूला ठूला आवाजका साथ निष्फिर्की समाजमा विचरण गर्ने अनपेक्षित अवस्था उत्पन्न हुन जान्छ, फैसलाको पूर्णपाठमा भनिएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले दोरम्बा काण्ड शान्ति विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहीहरूले घटाएको घटना भएको र निष्कृष्ट दमन भएको बताउनु भएको छ। 20औं दोरम्बा स्मृति दिवसका अवसरमा रामेछापमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, दोरम्बा हत्याकाण्ड शान्ति विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहीहरूले घटाएको निकृष्ट दमन थियो, जुन पराकान्तमा पनि असफल बनेको छ। विगतमा सामन्तवाद विरोधीहरू आन्दोलनहरूबाट शिक्षा लिएर त्योभन्दा पृथक तरिकाबाट प्रचण्डले सोचेर नै जनयुद्ध सफल भएको हो। उहाँमा देशलाई नेतृत्व र रूपान्तरण गर्न सक्ने क्षमता छ। प्रचण्ड सर्वोत्कृष्ट राजनेता हो। उहाँले माओवादी पार्टी सदैव आम जनताको साथमा भएको बताउनुभयो। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टरले दोरम्बालाई राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बनाउनका लागि लगानी गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एमाले लेखा समितिको बैठक बहिष्कार गरेको छ। संसदीय समितिको नेतृत्व चयन नभएपछि असन्तुष्टि जनाउँदै समितिको बैठक बहिष्कार गरेको हो। बिहिबार बोलाएको बैठकमा आफू जाँदै नगएको एमालेका सांसद योगेश भट्टराईले बताउनुभयो। यसअगाडिको बैठकमा पनि एमालेका तर्फबाट सांसद भट्टराईले नेतृत्व चयन नभएसम्म आफूहरू नआउने बताउनु भएको थियो। यस्तै लेखा समितिका सदस्य गोकुल बास्कोटाले सत्तापक्षकै भागबण्डा नमिलेर 8 महिनासम्म पनि नेतृत्व चयन नगरेको बताउनुभयो। एमाले भाग नमागेको भन्दै उहाँले सत्तापक्षमै मिलाएर लिएर भए पनि नेतृत्व टुङ्गाउन आग्रह गर्नुभयो। त्यसो त नेपाली कांग्रेसलाई 4, प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई 3, माओवादी केन्द्रलाई 2, एकीकृत समाजवादीलाई 1, जनता समाजवादी पार्टीलाई 1 र जनमत पार्टीलाई 1 समिति दिने गरी सहमति बनिसकेको छ। वैशाख दोस्रो साता समिति गठन भए पनि दलहरूबीच कुरा नमिल्दा अहिलेसम्म नेतृत्व पाउन सकेको छैन। नेपाली कांग्रेसका नेता एवं अर्थमन्त्री प्रकाश शरण महतले नेकपा एमाले सदनलाई बन्धक बनाएकोमा आपत्ति जनाउनु भएको छ। जनकपुर धाममा नेपाल प्रेस युनियनद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, सदनमा छलफल र बहस गरेर समस्या समाधान गर्ने थलो हो। धेरै ऐनहरू बनाउनु छ। संघीय कानून नबनेर समस्या आइरहेको छ, तर एमाले सदनमा छलफल नै हुन दिएन। एमाले राजीनामा मागेको छ नि भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, सरकार बन्ने बनाउने कुरा पनि संसदको सर्वाधिकार हो। सरकार बाहिर बस्नै नसक्ने मनस्थितिमा पुग्नु ठिक होइन। जनताले म्यान्डेट अनुसार सरकार चल्न दिनुपर्छ। कांग्रेस प्रतिपक्षीमै रहँदा पनि कहिल्यै पनि बहाना बनाएर सदन अवरुद्ध नगरेको दावी गर्दै मन्त्री महतले सदनमै छलफल र बहस गरेर कुनै पनि समस्या समाधान गर्न सकिने कुरामा विश्वास गर्नुपर्ने बताउनुभयो। नेकपा एमाले पार्टी र मातहतका सार्वजनिक कार्यक्रमलाई छरितो र व्यवस्थित बनाउन 5 बुँदे मापदण्ड बनाएको छ। एमालेको यही साउन 29 गते बसेको सचिवालय बैठकले त्यस निर्णयबारेमा अन्तर्पार्टी निर्देशन सर्कुलर जारी गरिने पार्टीका उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभएको हो। पार्टी कार्यक्रमको गरिमा र मर्यादालाई बढाउनका लागि पनि पार्टीका कमिटी तथा जनसंगठनले आयोजना गर्ने सार्वजनिक कार्यक्रमको मञ्चमा पार्टीका अध्यक्ष बाहेकका अन्य नेताहरूका तस्बिर प्रयोग गर्न नमिल्ने, मञ्चको प्रयोग वक्ताले मात्रै गर्ने, अतिथि तथा वक्ताहरूलाई दर्शक दीर्घामा नै मर्यादित ढंगबाट आसन व्यवस्था मिलाउने र कार्यक्रमको अन्तिमसम्म आसन ग्रहण गर्ने परम्पराको अन्त्य गर्ने मापदण्ड बनाइएको छ। यस्तै कार्यक्रममा ब्याजमाला र खादाको अनावश्यक प्रयोग नगर्ने र कार्यक्रमलाई भड्किलो नबनाउने एमाले निर्णय गरेको छ। नेपालको बिजुली बंगलादेश निर्यातका लागि आवश्यक बहुपक्षीय सहमति भएको छ। सरकारी अधिकारीका अनुसार नेपालले त्यसलाई प्रारम्भिक सहमति भनेर अर्थ्याएको छ। नेपाल, भारत र बंगलादेश बीच बिजुली निर्यात गर्नका लागि आवश्यक सहमति भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। प्रारम्भिक चरणमा बंगलादेशले नेपालबाट 40 मेगावाट बराबरको बिजुली लैजाने जनाएको छ। अहिलेलाई 40 मेगावाट धेरै नभए पनि नेपालको बिजुली तेस्रो देश निर्यात गर्ने विषय भने महत्वपूर्ण रहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले भारतीय नोडल एजेन्सी NVVN Bangladesh निर्यातका लागि सहमति गरिसकेका छन्। यही संस्था मार्फत नेपालको बिजुली बंगलादेश पुग्नेछ। बिजुली निर्यातका लागि आवश्यक सहमति भएको र केही विषय बाँकी रहे पनि त्यसलाई भने छिट्टै टुङ्गोमा पुर्याउने प्राधिकरणका प्रबल अधिकारीको भनाइरहेको छ। इमेल आदान प्रदान गरेर एक आपसमा सहमति जनाइएको र त्यसलाई भौतिक उपस्थितिमा नै दुई देशको अधिकारीहरूले हस्ताक्षर गर्ने सहमति भएको छ। कुन आयोगको बिजुली बंगलादेश पठाउने, प्रति युनिट कति मूल्य लिने र प्रसारण शुल्क बापत भारतीय कम्पनीलाई के कति भुक्तानी गर्ने भन्ने विषयमा भने सहमति हुन बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिचानवादीहरूले धरानमा गोरु काटेर खाएको प्रति आपत्ति जनाएको छ। राप्रपाका प्रवक्ता मनकुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै धरानमा सार्वजनिक रूपमा नै गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुखद भएको बताउनुभयो। विज्ञप्तिमा भनिएको छ, बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासको माथि आघात पुग्ने गरी धरानमा सार्वजनिक रूपमा नै गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुखद र आपत्तिजनक छ। सामाजिक सद्भाव खलबलाउने गरी भएका यस्ता गतिविधिप्रति राप्रपाको गम्भीर ध्यान भएको छ। आपसी एकता, सद्भाव र धार्मिक सहिष्णुता नेपालको पहिचान भएको उल्लेख गर्दै सयौंदेखि कायम रहेको नेपालको सामाजिक धार्मिक सद्भाव एवं एकतामा आँच आउन दिन हुँदैन भन्नेमा राप्रपा प्रष्ट भएको उहाँको भनाइरहेको छ। उक्त घटनाका सम्बन्धमा गम्भीर बन्न र आवश्यक तदारुकता देखाउन सरकारको गम्भीर ध्यानाकर्षण गराइएको छ। सङ्खुवासोभा जिल्ला कारागार खादबारीमा पाशविक यातना दिएका कारण दुई कैदीबन्दीको निधन भएको निष्कर्ष मानवाधिकार कर्मीले निकालेका छन्। सङ्खुवासोभाको गोमादी नगरपालिका 5 का 20 वर्षका विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षका आकाश बलामीको गत बुधबार कारागारभित्रै निधन भएको थियो। स्थलगत अध्ययनमा पुगेका अधिकार कर्मीले कारागारभित्र नै कुटपिट गरेर मारेको र बिहान मात्रै उनीहरूलाई अस्पताल लगेको निष्कर्ष निकालेको छ। मृतक दुईजनाले कारागारबाट भाग्ने प्रयास गरेका थिए। कारागारको शौचालयको झ्याल फोडेर बाहिर ननिस्किएका उनीहरू बाहिरको ठूलो पर्खाल नागेर भाग्न सक्ने अवस्था थिएन। त्यसै क्रममा प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई कारागारका सुरक्षाकर्मी र कैदीले कुटेको अनुगमन टोलीको निष्कर्ष रहेको छ। बाहिर निर्मम र पाशविक यातना दिएपछि अन्तिममा भित्री प्रशासनलाई बुझाएको देखिएको छ। स्थलगत अनुगमनका लागि घटनास्थलमा पुगेर फर्केका एनसे कोशी प्रदेश संयोजक सोमराज थापाले भन्नुभयो, भित्रको प्रशासनले पनि कुटपिट गरेको देखिन्छ। मृतकमाथि रड र लाठीको प्रहार भएको थियो। अनुगमनका लागि पुगेको टोलीका एक सदस्यका अनुसार यातना दिने क्रममा उनीहरूको खुट्टामा रड घोपिएको थियो। रड घोपिएको डाम सबमा प्रष्ट देख्न सकिन्छ। सुरुमा प्रहरीले यातना दिएपछि अन्तिम अवस्थामा कारागारको आन्तरिक प्रशासनलाई बुझाएको थियो। आन्तरिक प्रशासनले पनि कुटपिट गरेको अनुगमन टोलीले निष्कर्ष निकालेको छ। राष्ट्रिय मानवाधिकार आयोग प्रदेश कार्यालय विराटनगरका प्रमुख पवन कुमार भट्टले राज्यको नियन्त्रणमा रहेका मानिसको अमानवीय तरिकाबाट कुटपिट भएपछि निधन भएको देखिएको बताइएको जनाइएको छ। राज्यका गम्भीर निकायले पनि लापरवाही गरेको बताउँदै उहाँले आयोगले अनुगमन प्रतिवेदन छिट्टै सार्वजनिक गर्ने बताउनुभयो। त्यहाँ अमानवीय शैलीमा कुटेर कैदीलाई मारिएको आयोगको निष्कर्ष रहेको स्रोतले जनाएको छ। यति क्रूर र पाशविक यातना दिएको छ कि सोच्दा नै आङ सिरिङ्ग हुन्छ। स्रोतले भन्यो, सुरुमा प्रहरीले कुटपिट गरे, अब बाँच्दैन है भनेपछि कैदी बन्दीलाई बुझाएका रहेछन्। राति 3 घण्टा कुटेको देखिन्छ। बाहिर क्रूर यातनापछि अन्तिम अवस्थामा घटनालाई डाइभर्ट गर्न भित्र बुझाएको अनुगमनको क्रममा देखिएको एनसेका प्रदेश संयोजक थापाको भनाइ छ। अभिनेत्री सुरक्षा पन्तको शीर्ष भूमिका रहेको फिल्म जुलेबी शुक्रबारबाट देशभर हलमा प्रदर्शनमा आउँदैछ। गणेशदेव पाण्डेको लेखन तथा निर्देशनमा बनेको यो फिल्ममा सुरक्षाले यौनकर्मी पात्रको भूमिका निर्वाह गरेकी छिन्, जसको कथा रत्न पार्कसँग जोडिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा सुरक्षाले जुलेबीमा आफूले निर्वाह गरेको चरित्र अहिलेसम्मकै गाह्रो लागेको बताएकी छन्। यो पात्रको तयारीका लागि यौनकर्मी महिलासँग बसेर कुरा गर्दा पनि उनीहरू हच्किने डर रहन्थ्यो। उनीहरू खुलेर कुरा गर्ने सम्भावना कम रहन्थ्यो। उनले भनिन्, त्यसका लागि केही पूर्व तयारी गर्नुपर्ने थियो। वास्तविक पात्र हेर्न रत्न पार्क पुगे, तर त्यहाँ जसरी जाँदा पनि पात्रसँग भेट्न पाइन। फिल्मकै सदस्य मार्फत एकजना यौनकर्मी महिलासँग भेट गर्ने अवसर मिल्यो। सुरक्षाले अगाडि भनिन्, उहाँले एउटा कलाकारका रूपमा मलाई चिन्नुहुँदो रहेछ। तपाईँको फिल्म हेरिरहेको हुन्छु भन्नुभयो। भेट्दाखेरि नै खुसी हुनुभयो। उहाँलाई विश्वास लाग्यो होला, सायद धेरै कुराहरू मजाले सेयर गर्नुभयो। त्यसैले पनि मलाई पात्रको तयारीका लागि धेरै सहज भयो। एउटै पात्रलाई निहालेर बस्नुपर्दा बडी ल्याङ्ग्वेजका लागि भने सुरक्षालाई गाह्रो लाग्यो। यद्यपि अन्य यौन महिला कर्मीहरूसँग भने कुरा गर्ने अवसर नपाए पनि उनीहरूको बडी ल्याङ्ग्वेज निहालेर काम गरेको उनको भनाइ छ। मेरो पात्र हेर्दाखेरि एउटा क्यारेक्टर जस्तो नदेखिएको राम्रो, कोही पनि व्यक्तिलाई इङ्कित गरेको जस्तो नदेखिएको राम्रो, यो को हो को हो भन्ने जस्तो देखिनु अझै राम्रो। त्यसैले पनि संवेदनशीलता मेन्टेन गर्छ। सुरक्षाले भनिन्, मैले सबैबाट अलिअलि बडी ल्याङ्ग्वेज लिएकी हुँ। यो केटी अलिकति हावा पनि छ, सिरियस पनि छ, उडाइदिन पनि सक्छ भन्ने छ। घरिघरि राम्री पनि देखिएकी छु, घरिघरि कस्तो नराम्रो देखिएको छ। यसरी सबैलाई कन्फ्युज पार्ने गरेर तयारी गरेकी छु, उनको भनाइ छ। सन्दीप लामिछाने विरुद्धको मुद्दामा विवाद सुनाई स्थगित भएको छ। जिल्ला अदालतका न्यायाधीश राजकुमार खतिवड़ाले गौशाला 26 की आमाको जन्ममिति प्रमाणीकरण गर्नका लागि आदेश दिएका छन्। आमाको जन्ममिति दुईवटा आएर विवाद देखिएको भन्दै न्यायाधीश राजकुमार खतिवड़ाले इजलासले जन्ममिति प्रमाणीकरणपछि मात्रै फैसला बहस हुने आदेश सुनाएको छ। अदालतले जन्ममिति प्रमाणीकरण प्राप्त भएको एक साताभित्र पेशी तोक्ने जानकारी गराएको सन्दीपका कानून व्यवसायी सरोज घिमिरेले जानकारी दिनुभयो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।